एक्लै बसिया छ, एक्लै बसेर के हुन्छ, एक्लै बोलेर के हुन्छ, एक्लै हुन्छ, सुनिँदैन, यो शून्य हुन्छ भनेका थिए, सुनिँदैन भनेका थिए, यो आन्दोलन शून्य भएर जान्छ भनेका थिए। हाम्रो जित सुरुवात भएको छ। नेपालको इतिहासमा पहिलोचोटि यति धेरै दलितहरू, पहिलो पटक यति धेरै दलितहरू, सबैले हात माथि गरेर भनौँ, यति धेरै दलितहरू पहिलो पटक काठमाडौँमा पहिलो पटक आफ्नै बलबुतामा अर्को हातले छोराको लास हेरेर 7 वर्षदेखि नवराजको रगतबाट उम्लिएको आन्दोलन, नवराजको मृत्युबाट हाम्रो जन्म भएको हो, नवराजको आत्मा सवार भएको यो आन्दोलन यति सजिलै बीच बाटोमा गएर टुङ्गिनेवाला छैन। कोरोनाको समय थियो, कोरोना कालमा त्यो ठाउँमा गएर मुखको मास्क खोलेर त्यो कालसँग कसले न्यु खोज्छ भन्ने एउटा त्यो अवस्थाको बीचमा हामीले त्यहाँबाट एउटा आन्दोलनको प्रारम्भ गर्यौँ। रुन सक्ने अवस्था पनि थिएन। मुखको मास्क खोलेर बीचमा छोराको लासको अगाडिपट्टि आफ्ना आमा बुवाहरूले, अहिले आमा नवराजका आमा बुवाहरू यहीँ हुनुहुन्छ, उहाँहरूलाई तपाईँले यहीँ अगाडि पनि सोध्न सक्नुहुन्छ। ओल्लो घरमा त्यही हत्याराका आफन्त बसेका छन्, पल्लो घरमा त्यही हत्याराका आफन्त बसेका छन्, यता हेऱ्यो त्यही हत्याराका आफन्त बसेका छन्, उता हेऱ्यो त्यही हत्याराका आफन्तहरूले घेरेर बसेको ठाउँमा नवराजका आमाहरू त्यहाँ दिल खोलेर रुन पनि पाएका थिएन। रुँदै गर्दा भन्नुपर्छ, सम्झिनुपर्छ, मेरो छोरा कसले मार्यो, कहाँ मार्यो होला, कसरी मार्यो होला, हात भाँचिदियो होलान्, टाउको फुटाइदियो होलान्, हात खुट्टा भाँचेर टाउको फुटाएर आँखा निकालेर फेरि नदीमा बगाउँदै गर्दा त्यो चोट लागेको घाउमा पानी पस्दै गर्दा रुँदै आकाशतिर फर्किएर आमालाई सम्झेर भनिस् होला, मेरी आमा के दिनमा जन्म दिएका थियो, आज मैले के यो नियति भोग्नु पर्यो र मर्नु पर्यो भनेर दिल खोलेर नवराजका आमाहरू छाती पिटेर रुन पाएका थिएनन्। बीचमा छोराको लास सुताएको छ, नवराजका आमाहरू यहीँ अगाडि बसेका छन्, बीचभरि आँगनभरि छोराको लासको बिस्कुन लागेको छ। त्यो छोराको लासको बिस्कुनको अगाडि बसेर 9 महिना गर्भमा बोकेर हुर्काएर जन्माएर हुर्काएर लिएर त्यो ठाउँमा पुगेको एउटा छोरो अब बिस्तारै प्रहरीको जागिर खान्छ र एउटा सेवामा प्रवेश गरेर मेरो पेटीकोट फेरिदिनेछ, बाउको टोपी फेरिदिनेछ, घरको छानो फेरिदिनेछ भनेर सपना बोकेर बसेका बाउआमाले आफ्नै आँखाको अगाडि छोराको लास देख्दै गर्दा दिल खोलेर मन खोलेर भक्कानिएर रुन समेत पनि पाएका थिएनन्। न्याय त फरकको कुरा थियो, रुन पनि नपाउँदै गर्दा त्यहाँबाट एउटा हामीले आन्दोलनको प्रारम्भ गरेका हौँ। मेरा मान्छेहरूले, मेरा परिवारहरूले, मेरा आमाहरूले यो खालको परिस्थिति भन्दै गर्दा एकातर्फ भाइ मरेको पीडा छ, अर्कोतर्फ आमाहरूले दिल खोलेर रुन नपाएपछि हामी क्यामेरा बोकेर रिपोर्टिङमा गएका एउटा पत्रकार हुनुको नाताले मैले त्यो दिनमा एउटा सङ्कल्प गरेँ। जाजरकोटको गैरीखालीको चोकमा उभिएर मैले त्यो दिनमा एउटा सङ्कल्प गरेँ, अब परिस्थितिको निर्माण भएको छ, क्यामेरा खिच्ने हातले पाखुरा खिचेर इसामन्तीहरूको बिचमा जुरुक्क उठेर दह्रो खुट्टा टेकेर इसामन्तीहरूसँग आँखा जुटाउनुपर्छ भन्ने एउटा परिस्थिति निर्माण भयो र मलाई लाग्यो 6 जनामा एउटा लास खगेन्द्र सुनारको थपेर 7 जना बन्नुपर्छ, तर इसामन्तीसँग आँखा जुटाउनुपर्छ भनेर जाजरकोटबाट सुरु भयो आन्दोलन। जाजरकोटको गैरीखालीको चोकबाट सुरु भएको आन्दोलन, भेरी नदीको किनारबाट सुरु भएको आन्दोलन, नवराजको रगतबाट सुरु भएको आन्दोलन, नवराजलाई बगाएको भेरी नदीको किनारबाट सुरु भएको आन्दोलन, नवराजको रगतबाट उम्लिएको आन्दोलन, नवराजको मृत्युबाट हाम्रो जन्म भएको हो, नवराजको आत्मा सवार भएको यो आन्दोलन यति सजिलै बीच बाटोमा गएर टुङ्गिनेवाला छैन, यति सजिलै बीच बाटोमा पुगेर सकिनेवाला छैन। आज 44औं दिन हात खुट्टामा 2.5 किलोको नेल पहिनेर काठमाडौँको माइती घर मण्डलामा दिन रात भोक निन्द्रा नभनेर, घाम पानी नभनेर हामी यहाँ बस्दै गर्दा मलाई मान्छेहरूले भनेका थिए, मलाई यसो किसिटिउरी गरेका थिए, एक्लै बसिया छ, एक्लै बसेर के हुन्छ, एक्लै बोलेर के हुन्छ, एक्लै हुन्छ, सुनिँदैन, यो शून्य हुन्छ भनेका थिए, सुनिँदैन भनेका थिए, यो आन्दोलन शून्य भएर जान्छ भनेका थिए। हो, आज आन्दोलन एउटा एक्लै म उभिएको थिएँ, एकको पछाडि शून्य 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 थपिँदै आज हजारौँ भएको छ। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब शून्य शून्य थपिएपछि सरकारले सुन्ने कि नसुन्ने त्यो चाहिँ सरकारले बुझ्नुपर्छ। अब सरकारलाई हामीले यहाँबाट भन्नुपर्छ र सरकारलाई हामीले यहाँबाट एउटा सन्देश दिनुपर्छ। जाजरकोटमा भएको त्यो घटनालाई लिएर जाजरकोटको भेरी नदीको किनारबाट सुरु भएको त्यो आन्दोलन हामीले निरन्तर रूपमा 77 जिल्लामा लिएर भन्यौँ। प्रत्येक जिल्लामा गयौँ, प्रत्येक ठाउँमा गयौँ, प्रत्येक बस्तीहरूमा पुगेर हामीले भनेका कुरा यही हो। एकचोटि यो आन्दोलनको पक्षमा, एकचोटि दलितहरू आफ्नो पक्षमा जुरुक्क उठेर इसामतीहरूसँग आँखा जुदाउनुपर्छ भन्ने एउटा नारा बोकेर हामी यो बिचमा 77 जिल्लामा पुगे जति देश विदेशका प्रत्येक गाउँमा प्रत्येक ठाउँमा पुग्ने प्रयास गऱ्यौँ।
रात दिन भोक निद्रा नभनेर हामीले 4 वर्ष 2 महिनासम्म रेगुलर हामीले आन्दोलन गर्यौं। नवराजको मुद्दा सम्मानित जिल्ला अदालत रुकुमबाट फैसला हुनु पूर्व यस्तै चिसोको समयमा रुकुम जिल्ला अदालतको गेटमा 10 दिनसम्म सुतेर ओछ्यान लाएर घुँडा धसेर हामीले रुकुम जिल्ला अदालतको गेटबाट भनेका थियौँ। दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग भएको यो मुद्दालाई यो वा त्यो बहानामा कहीँ कतै हाम्रो भाइको हत्यालाई लुकाउने प्रयास गरिन्छ भने, कहीँ कतैबाट फेरि दलितहरूलाई दबाउने प्रयास गरिन्छ भने, नवराजहरूलाई फेरि अन्यायमा पारेर यहाँबाट नवराजका आमाहरूलाई एउटा हातले आँसु पुछेर अर्को हातले बच्चा काखमा च्यापेर फर्काइन्छ भने ज्यानको बदलामा ज्यान हुन्छ भनेर हामीले त्यहाँबाट एउटा उद्घोष गरेर आन्दोलन गरेर आएका थियौँ। जाजरकोटमा हामीले भन्यौँ, रुकुममा हामीले भन्यौँ, त्यहाँबाट सम्मानित अदालतले हाम्रो सत्यलाई चिन्यो। अर्को हातले छोराको लास हेरेर 7 वर्षदेखि माफ चाहन्छु तपाईँ सबैजनालाई, माफ गर्नुहोला। प्रत्येक आमाहरूको आँसुले प्रत्येक दिन आउँछन्। माइतीघर मण्डलामा आफै निन लगाएर बसेको छु। प्रत्येक दिन पीडितहरू आउँछन्, कोही हातसम्म आउँछन्, कोही खुट्टासम्म आउँछन्। हामीले न्याय पाउँछ कि पाउँदैन? यो दलितहरूलाई यो ठाउँमा बस्ने अवस्था हुन्छ कि हुँदैन? हिजो नवराजका आमाहरू आए गाउँबाट, अस्ति अङ्गिरा पासीका परिवारहरू आए गाउँबाट। झलझली उठा भाइ मरेको देखेको छु। भेरी नदीबाट निकालेर भैँसीको मासु प्याक गरे जसरी कालो प्लास्टिकमा हालेर भाइको लास बोकेर जाजरकोटको उकालोमा हिँडेको हिजो अस्ति जस्तै लाग्छ। प्रत्येक दिन आमाहरूले फोन गरेर लास हामीलाई न्याय हुन्छ कि हुँदैन भनेका छन्। तपाईँ हामी अहिले यहाँ बसेर कार्यक्रम गर्दै गर्दा अझै चार्की टिचिङ हस्पिटलको मुर्दा घरमा लास बनेर सुतेको छ। प्रत्येक रात सपनामा उनीहरू आइरहन्छन्, दाइ मलाई न्याय हुन्छ कि हुँदैन भाइहरू भनिरहन्छन्। प्रत्येक बिहान उठ्दै गर्दा अजित मिजारका आमाहरू हामीलाई फोन गर्छन्, छोरा मलाई न्याय हुन्छ कि हुँदैन। यी दुईटा कुरालाई सताएर, यी दुईटा कुराले हामीलाई निदाउन दिएको छैन, यी दुईटा कुराले हामीलाई सुत्न दिएको छैन। भाइको लास हस्पिटलमा सुताएर आमाहरूले एउटा हातले भोको पेटको लुङ्गी समातेर अर्को हातले छोराको फोटोको लासको फोटो समातेर कति दिनसम्म यो संसारमा घुम्न हिँड्न दिउँ? कसले बोलिदिन्छ दलितको लागि? बजारमा हेरो दलितलाई हातमा थुक्दे भन्दा थुक्दिने कोही पनि छैनन्। बजारमा हेरो दलितको लागि बोलिदिने कोही पनि छैनन्। यो रोडमा बस्दै गर्दा धेरै मानिसहरूले धेरै खालका प्रश्नहरू गरेका छन्, धेरै खालका कुराहरू भनेका छन्। ती कुराहरू आज तपाईँहरू सबैजनालाई साँची राखेर भन्छौँ भनेका थियौँ। आज तपाईँहरू आउनुभयो। आज तपाईँहरू आउँदै गर्दा सरकारले सुन्छ सुन्दैन थाहा छैन, अर्कोले बुझ्छ बुझ्दैन थाहा छैन, तर दलितहरू उठ्ने कुराले, दलितहरू जुट्ने कुराले हाम्रो जित सुरुवात भएको छ। नेपालको इतिहासमा पहिलोचोटि यति धेरै दलितहरू, पहिलोपटक यति धेरै दलितहरू, सबैले हात माथि गरेर भनौँ, यति धेरै दलितहरू पहिलोपटक काठमाडौँमा पहिलोपटक आफ्नै बलबुतामा, कोही पार्टीले बोलाएर होइन, कोहीले बोलाएर भाडा हालिदिएर होइन, एक टुक्रा मासुको लोभमा होइन, एक गिलास रक्सीको लोभमा होइन, दलितहरू आफ्नै स्वस्फूर्त रूपमा आफ्नो योग्यता र क्षमताले दलितहरू उठ्न तयार छन्, दलितहरू जुट्न तयार छन् भन्ने कुराको सन्देश दिनलाई दलितहरू यहाँ आउनु भएको छ। म तपाईँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। सामाजिक रूपमा यसो हेऱ्यौँ भने हिजो अस्ति हामीले बजाउने बाजाहरू अहिले हाम्रो हातमा छैन। हिजो अस्ति हामीले बनाउने भाँडाका पसलहरू, हिजो अस्तिका आरनहरू अहिले हाम्रो हातमा छैन। हिजोको सुन पसल अहिले दलितको हातमा छैन। हिजोको आरन अहिले कामीको हातमा छैन। अहिले बजारमा हेऱ्यो भने टेलरहरू दमाईको हातमा छैन। जुत्ता सिलाउने ठाउँ सार्कीको हातमा छैन। यताबाट हाम्रो पेसा व्यवसाय पनि खोसेर लिएर जाने, हिजो त्यही पेसा व्यवसाय गरेको नाममा चाहिँ हामीलाई दलित बनाउने, हिजो त्यही नाममा चाहिँ हामीलाई न्याकेर च्यापेर चाहिँ हामीलाई चाहिँ अछुत बनाएर राख्ने। आज यसो हेऱ्यो भने हिजो गीत गाउने गाइनेहरूको हातमा भएको सारङ्गीहरू आज गाइनेको हातमा सारङ्गी छैन। हामीलाई गाइनेकै हातमा, हामीले सारङ्गी बजाएकै हातमा भरमा चाहिँ हामीलाई अछुत बनाएर घर बाहिर राख्ने